स्थानीय तहको निर्वाचन गठबन्धनले काङ्ग्रेसमा कलह, कतै सामूहिक राजीनामा त कतै कार्यालय नै तालाहा, कतै तोडफोड। कास्कीको माधे गाउँपालिकामा काङ्ग्रेसले गठबन्धन नगर्ने। स्थानीय तहको सिट बाँडफाँडप्रति माधव कुमार नेपाल आक्रोशित र असन्तुष्ट। पीताम्बर तिमिल्सेनालाई स्वागत गर्दै माधव कुमार नेपालले भने, केपी ओलीको कुर्सीको खुट्टा भाँचियो, अब के के हुने हो? मध्यरातको बैठकमा प्रधानमन्त्री देउबा र शेखर कोइराला बीच चर्का चर्की झन्डै हात हालहाल। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जजिरा एयरको पहिलो अन्तर्राष्ट्रिय उडान हुने। पाँच दलीय गठबन्धनको छलफल उत्साहजनक छैन, असन्तुष्ट छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भई फायर। प्रधानमन्त्री देउबादेखि प्रचण्डसम्मको सातो पुत्लो उड्ने गरी कराए। 81 बटालिए माधव नेपाल। गठबन्धनमा एमाले जितेका सबै पालिका आफूले पाउनुपर्ने दाबी। नेपाललाई आवश्यक सहयोगलाई निरन्तर दिने अमेरिकी सांसदहरूको प्रतिबद्धता। नेपालले एमसीसी सम्झौता पारित गरेकोमा अमेरिकी सांसदले दिए प्रधानमन्त्री देउबालाई धन्यवाद, सब थप सहयोग गर्ने प्रतिबद्धता। आज प्रधानमन्त्री देउबा र अमेरिकी मन्त्रीबीच भेटवार्ता। भर्खरै आयो अभिनेता तथा नायक पल शाहबारे निकै ठुलो खबर। पल शाहका फ्यानहरूलाई यति ठुलो खबर, पल शाह भए छुट्ने। समीक्षा अधिकारीले मागिन् यसरी माफी, अब के होला? जेलमै सडाउने षड्यन्त्र बनाएका दुर्गेश थापालाई लाग्यो निकै ठुलो झट्का। पल शाह प्रकरण नाबालिकादेखि पीडितका बाबुले बयान फेरेपछि नयाँ तरङ्ग, देशभर उत्साहै उत्साह। स्वास्थ्य सेवा कार्यालय प्रमुखलाई मोसो दल्ने विप्लवका कार्यकर्ता प्रहरीको फन्दामा। क्याम्पसलाई जग्गा दिएको 4 वर्ष बित्यो तर स्थानीयले पाएनन् मुआब्जा। विश्व स्वास्थ्य संगठनका महानिर्देशक स्वदेश फिर्ता। बालिका बलात्कार गरेको आरोपमा पर्वतमा एकजना पक्राउ। काभ्रेमा 12 जना अशक्त सहित 6000 भन्दा बढीले दिए एसईको परीक्षा। जुम्लाको तिला गाउँपालिकामा आगलागी हुँदा 4 बालबालिकाको घटनास्थलमै मृत्यु। उता सप्तरीमा मोटरसाइकल दुर्घटना, 3 जनाको ज्यान गयो। खहरे खोला मासेर सडक बनाउन थालेपछि स्थानीय भए आक्रोशित। महिला बेचबिखनमा संलग्न 32 वर्षपछि पक्राउ। एकाएक गोली चल्दा 3 जना घाइते। उता लमैमा दुवै पक्षबीच झडप हुँदा 8 जना घाइते, एकको अवस्था नाजुक। र सुनचाँदी बजारमा सुनको मूल्य प्रति तोला 1500ले घट्यो। कति पुग्यो त सुनको मूल्य? यसबारे सम्पूर्ण जानकारी। चाँदीको मूल्य पनि घट्यो, तर ग्यास र पेट्रोलको मूल्य आज प्रति रुपियाँ 5 रुपियाँको दरले बढ्यो। कति पुग्यो त ग्यास पेट्रोलको मूल्य? यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा गई छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीको कुर्सीको एउटा खुट्टा भाँचिएको बताएका छन्। नेकपा स्थापना दिवसका अवसरमा आज शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एकपछि अर्को गर्दै ओलीको पार्टीका मानिसहरू धमाधम आफ्नो पार्टीमा प्रवेश गरेकाले ओलीको कुर्सीको खुट्टा भाँचिएको बताएका हुन्। केपी ओलीलाई हामी भन्दा पनि तपाईहरूले देख्नु भएको छ, एक समय उहाँ केपी ओलीसँग चुर्लुममा डुब्नु भएको हो अनि वाक्क दिक्क हुनुभयो र अहिले पार लाग्दैन भनेर यता आउनु भएको छ। एमाले छाडेका पीताम्बर तिमिल्सिनालाई देखाउँदै माधव कुमार नेपालले भने, केपी ओलीको कुर्सीको एउटा टेको भाँचियो, अर्को खुट्टा पनि बलियो छैन। पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालले केपी ओलीको व्यक्तिवाद र अहंकार प्रवृत्तिका अगाडि इमान्दार र असल मानिसहरू बस्ने नसक्ने बताएका छन्। उनले ओली प्रवृत्तिका कारण एमालेकी भविष्य सकिएको पनि बताएका छन्। नेकपा एमाले भन्ने पार्टीमा कुनै क्रान्तिकारिता रहेन, त्यहाँ कुनै कम्युनिस्ट चरित्र छँदै छैन। त्यसैले एमालेको भविष्य छैन, अध्यक्ष नेपालको भनाइ छ। कार्यक्रममा अध्यक्ष नेपालले एमाले पार्टी छोडेर समाजवादी प्रवेश गरेका राष्ट्रिय खेलकुद परिषदका पूर्व उपाध्यक्षलाई समेत स्वागत गरेका छन्। नेता नेपालले वैशाख 30 मा हुने स्थानीय तहको चुनावमा पाँच दलीय सत्तारूढ गठबन्धनका बीचमा छलफल चलिरहे पनि त्यो छलफल त्यति उत्साहपूर्ण नभएको बताएका छन्। स्थानीय तहको चुनावमा पाँच दलीय गठबन्धनका बीचमा हाम्रो छलफल चलिरहेको छ, तर त्यो छलफल त्यति उत्साहपूर्ण छैन, अध्यक्ष नेपालले भने। पहिलो चरणको सहमति भने उत्साहपूर्वक देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। स्थानीय तह निर्वाचनका लागि पाँच दलीय गठबन्धन गर्दा नेपाली काङ्ग्रेसमा तीव्र असन्तुष्ट बढेको छ। नेपाली काङ्ग्रेसका स्थानीय तहका नेताहरूले राजीनामा दिनेदेखि कार्यकक्षमा तालाबन्दी समेत गरेका छन्। 30 वैशाखमा हुन गइरहेको स्थानीय निर्वाचनका लागि पार्टीको विजय सुनिश्चित हुँदाहुँदै पनि गठबन्धनको नाममा अन्य दललाई नै भागबण्डामा पारिदिएको भन्दै काङ्ग्रेसका असन्तुष्ट नेताहरूले कार्यालयमा तालाबन्दी गर्न थालेका छन्। विशेषतः नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादीले माग नगरेका क्षेत्रमा पनि भागबण्डा गरेर काङ्ग्रेसको सङ्गठन कमजोर बनाएको भन्दै स्थानीय तहमा राजीनामा र तालाबन्दीको लहर चलेको छ। भरतपुर महानगरपालिकाको मेयर माओवादी केन्द्रको भागमा दिने निर्णय अघि र पछि चितवन काङ्ग्रेसले विरोध र आपत्ति जनाउँदै आएको थियो। तर केन्द्रीय गठबन्धनले स्थानीय तहको आग्रह विपरीत भरतपुर माओवादीलाई दिएपछि चितवन काङ्ग्रेसमा विग्रह सुरु भएको छ। प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले निर्णयप्रति आपत्ति जनाउँदै चितवन जिल्ला सभापति राजेश्वर खनालको कार्यकक्षमा शुक्रबार तालाबन्दी गरेको छ। केन्द्रीय सदस्य टेकबहादुर गुरुङ, दिनेश कोइराला, पूर्व सांसद जगन्नाथ पौडेल लगायतका नेताहरूले उपस्थितिमा सो तालाबन्दी गर्दै केन्द्रीय निर्णय सच्याउन माग गरेका छन्। 250 भन्दा बढी कार्यकर्ताले सामूहिक राजीनामा दिँदै स्वतन्त्र अभियानको घोषणा समेत गरिसकेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल भ्रमणमा रहेका अमेरिकी सांसदहरूले एमसीसी सम्झौता पारित गरेकोमा नेपालको संघीय संसदप्रति आभार व्यक्त गरेका छन्। नेपाल अमेरिका संसदीय मैत्री समूहसँग आज शनिबार काठमाडौँका एक होटलमा भएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अमेरिकी सांसदहरूले नेपालको समृद्धिका लागि, नेपालको जनजीवनका र समावेशी विकासका लागि आवश्यक सहयोगलाई निरन्तरता दिन अमेरिकाका दुवै पार्टीका सांसदहरूको तर्फबाट प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेपालको पूर्वाधार विकास, पर्यटन क्षेत्रको विकास, नवीकरण ऊर्जा नेपालको विकासका लागि अति महत्त्वपूर्ण स्रोत भएको कुरा आफूहरूले राखेको र त्यसमा पनि सहयोग गर्ने कुरा अमेरिकी सांसदहरूको टोलीले राखेको समूहका संयोजक डा मिनेन्द्र रिजालले जानकारी दिएका छन्। अन्तर्क्रिया कार्यक्रममा अमेरिकी सांसदहरूले संयुक्त राष्ट्र सङ्घको शान्ति स्थापनार्थ कार्यमा नेपाली सेनाले पुर्याएको योगदानको मुक्तकण्ठले प्रशंसा गर्नुका साथै नेपालको विपद व्यवस्थापनमा आवश्यक सहयोगलाई निरन्तरता दिने जनाएको छ। नेपालको समृद्धिका लागि, नेपालको जनजीवनको लागि र नेपालको समावेशी विकासका लागि सहयोग पुर्याउने क्रममा दुवै पार्टीका सांसदहरूको सहयोग रहनेछ। जुनसुकै सरकार भए पनि त्यो सहयोग निरन्तर रूपमा रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गरेको छ। समूहका संयोजक डा रिजालले भने नेपालको भौतिक पूर्वाधार निर्माणका लागि, नेपालको पर्यटन क्षेत्रको विकासका लागि र स्वच्छ र नवीकरण ऊर्जाका लागि नेपाल अत्यन्तै महत्त्वपूर्ण स्रोत भएको देश हुन सक्दछ दक्षिण एसियाका लागि भन्ने कुरा हामीले राख्यौँ। अमेरिकाले आगामी दिनमा झन धेरै सहयोग गर्ने प्रतिबद्धता समेत जनाएको छ। एमसीसी पास गरेको प्रति अमेरिकी अधिकारीहरू निकै खुसी भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जुम्लाको तिला गाउँपालिका 3 सार्की बाडामा आगलागी हुँदा एकै घरका 3 जना सहित 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 14 वर्षीय तिर्सना सार्की, 11 वर्षीय अनु सार्की, 3 वर्षीय दर्शना सार्की र 1 वर्षीय दिपेश सार्की रहेका छन्। स्थानीय मानसिंह सार्कीको घरमा शुक्रबार राति 11:20 आगलागी भएको थियो। मृत्यु हुनेहरूमा 3 जना मानसिंहका छोराछोरी रहेका छन्। 14 वर्षीय तिर्सना भने मानसिंहकी भान्जी रहेकी छिन्। 4 दिन अघि उनी मामाको घरमा बस्दै आएकी थिइन्। मृतक सबैलाई कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्ला पुर्याइएको छ। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। कसरी आगलागी भयो भन्ने बारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रहरी डीएसपी नरेन्द्र चन्दले जानकारी दिएका छन्। आगलागीले 3 तले घरको 2 तला पूर्ण रूपमा नष्ट भएको प्रहरीले जनाएको छ। सदरमुकाम खलङ्गादेखि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली घटनास्थलमा पुगेर आगो नियन्त्रणमा लिएको थियो। मान्छेको परिवार राति कामको लागि घर बाहिर निस्केको र घरमा फर्किँदा आगो लागेर घर जलिरहेको देखेको प्रहरीले जनाएको छ।
घटनापछि मानसिंह सार्की, फागुनी सार्की र मानसिंहकी बहिनी रुञ्चकली सार्की बेहोस अवस्थामा छन्। उनीहरूलाई कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालमा उपचारका लागि ल्याइएको प्रहरीले जानकारी दिएको छ। घटनास्थलमा अहिले प्रमुख जिल्ला अधिकारी विजय कुमारी परसाई सहितको टोली पुगेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नाबालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा कारागारमा रहेका अभिनेता पल शाह विरुद्ध जाहेरी दिनेदेखि पीडित बालिकाको पक्षमा साक्षी बसेका सबैले बयान फेरेका छन्। बिहिबार नवलपुर जिल्ला अदालतमा बकपत्रको क्रममा उनीहरूले बयान फेरेका हुन्। नाबालिकाले पनि बुधबार बकपत्रमा बयान फेरेकी थिइन्। नाबालिकाले घटना हुँदै नभएको र प्रतिवादी पल शाह निर्दोष भएको बताएका थिइन्। बिहिबार जाहेरवाला बुबाको पनि बकपत्र गरिएको थियो। उनले पनि घटना नभएको बताएको नवलपुर जिल्ला अदालतका सूचना अधिकारी लालबहादुर खत्रीले जानकारी दिएका छन्। बिहिबार बिहानैदेखि सुरु भएको बकपत्र लिने क्रममा बिहिबार अभिनेता पल शाह, पीडित भनिएकी नाबालिका, उनका बुबा कलाकार दुर्गेश थापा, पलका आफन्त लगायत नवलपुर जिल्ला अदालत पुगेका थिए। बिहिबार पीडित भनिएकी बालिकाका बाबुका साथै घटनाका साक्षी कलाकार दुर्गेश भन्ने दुर्गाबहादुर थापा, अनन्त कडेल, योगेश काजी भन्ने योगेश शाहको बकपत्र सकिएको थियो। यी तीनजना साक्षीले यसअघि प्रहरी समक्ष गरेको कागजमा पल दोषी रहेको बताएका थिए। अहिले बकपत्रमा भने घटना नै नभएको भनेर बकपत्र गरेको सूचना अधिकारी लालबहादुर छेत्रीले बताएका छन्। जिल्ला अदालत तनहुँमा बकपत्रमा बयान फेरेकी बालिकाले नवलपुर जिल्ला अदालतमा पनि बयान फेरेकी थिइन्। बुधबार अभिनेता पल शाह विरुद्ध परेको उजुरीमा नवलपुर जिल्ला अदालतमा पीडित बालिकाको बकपत्र गरिएको हो भने बिहिबार 4 जनाको गरिएको हो। जिल्ला न्यायाधीश नन्द किशोर प्रसाद यादवको इजलासमा बकपत्र गरिएको हो। यादवका अनुसार वादी नेपाल सरकार पक्षका साथी 2-3 जनाको बकपत्र बाँकी छ भने प्रतिवादी पल शाहका 6-7 जनाको बकपत्र अझै बाँकी छ। बकपत्र सक्न अझै कम्तीमा 2-3 दिन लाग्ने बताइएको छ। पीडित पक्षले जिल्ला प्रहरी कार्यालय तनहुँ र नवलपुरको इलाका प्रहरी कार्यालय गैडाकोटमा उजुरी दिएका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 1.5 महिना अघि स्वास्थ्य सेवा कार्यालय जाजरकोटका प्रमुख टीकाराम जैसीलाई कार्यकक्षमा दुर्व्यवहार गर्ने विप्लव नेतृत्वको नेकपाका कार्यकर्ता पक्राउ परेका छन्। उनीहरूलाई आज शनिबार बिहान पक्राउ गरेको जाजरकोटका डीएसपी सन्तोष निरुवालाले जानकारी दिएका छन्। उनका अनुसार प्रहरीले युवा संगठनका अध्यक्ष 31 वर्षीय दिलबहादुर राणा, कुशे इन्चार्ज 26 वर्षीय गोविन्द चन्द र अखिल क्रान्तिकारीका संयोजक दिपेन्द्र सिंहलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूमाथि प्रमुख जैसीलाई कार्यकक्षमै जुत्ताको माला लगाएको र मोसो दलेको आरोप लागेको छ। उनीहरूले गत फागुन 30 गते जैसीमाथि दुर्व्यवहार गर्न पुगेका थिए। साथै 4 वर्षीय बालिका बलात्कार गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय पर्वतले एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्वतका प्रमुख प्रहरी नायब उपरीक्षक शिवराज बुढाथोकीका अनुसार म्याग्दीको बेनी नगरपालिका 4 घर भई हाल पर्वतको जलजला गाउँपालिका 3 बारी बेनीमा डेरा गर्दै बस्दै आएका 22 वर्षीय सन्देश छिनाललाई नियन्त्रणमा लिएको हो। छिनालमाथि वैशाख 8 गते साँझ 7 बजेको समयमा वारी बेनीकै 4 वर्षीय बालिका बलात्कार गरेको अभियोग लागेको छ। पर्वत प्रहरीका अनुसार छिनालले जबरजस्ती करणी गरेपछि बालिका बेहोस अवस्थामा रहेको बेलामा आफन्तले फेला पारेर उपचारका लागि बेनी अस्पताल म्याग्दी लगे आफन्तले बताएपछि प्रहरीले घटनाको विषयमा अनुसन्धान सुरु गरेको थियो। घटनाबारेमा सूचना पाए लगतै प्रहरी चौकी बारी बेनीका प्रहरी सहायक निरीक्षक विराज ढकालको नेतृत्वमा पुगेको प्रहरीको टोलीले छिनाललाई घटना भएको भनिएकै मिति वैशाख 8 मा नियन्त्रणमा लिएको हो। प्रहरी नियन्त्रणमा रहेका उनलाई शुक्रबार करणी सम्बन्धी कसुर अन्तर्गत जबरजस्ती करणी गर्न नहुने शीर्षकमा मुद्दा दर्ता गरी पर्वत जिल्ला अदालतबाट पहिलो पटक 10 दिने म्याद थप गरी अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकाको वासिङटन स्थित एक भवनमा एक व्यक्तिले गोली चलाउँदा 3 जना घाइते भएका छन्। समाचार एजेन्सी एफएफपीलाई उद्धृत गर्दै बीबीसीले जनाए अनुसार हतियारधारी व्यक्तिले अटोमेटिक बन्दुकबाट अन्धधुन्द गोली चलाएका हुन्। घाइते मध्ये एक बालिका बाहेक 2 जनाको अवस्था गम्भीर रहेको अस्पताललाई उद्धृत गर्दै समाचारमा उल्लेख गरिएको छ। घटनापछि वासिङटनको साबा भ्यान नेसमा लकडाउन गरिएको छ। प्रहरीले गोली प्रहारमा संलग्नको खोजी गरिरहेको जनाएको छ।